नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम–जोर्बङलो पिपल्स अर्गनाइजेसनका तीनजना प्रतिनिधिहरू एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागेका छौँ। यो चाहिँ के भने अहिले चुनावी मौसम, आज त अब अन्तिम चुनाव प्रचारको अन्तिम दिन पनि आइसक्यो, आजको दिन हो, आज अब 21 तारिक। र यसर्थ हामीले आज घुम–जोर्बङलो पिपल्स अर्गनाइजेसनले सम्पूर्ण मतदातालाई यो 23 तारिक बिहिबारको दिन पश्चिम बङ्गाल राज्यको विधानसभाको पहिलो चरणको चुनाव 152वटा सिटको चुनाव पहिलो चरणको सम्पन्न भइरहेको छ। यसर्थ यसैमा हाम्रो दार्जिलिङ पहाडमा पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ तीनवटा महकुमामा पनि यो चुनाव सम्पन्न भइरहेको छ 23 तारिकको दिन। यसर्थ आज हामी घुम–जोर्बङलो पिपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण मतदाताहरूलाई तपाईँहरूले आज हामीले एउटै विषय लिएका छौँ, मेरो भोट मेरो अधिकार, मेरो भोट मेरो अधिकार। र तपाईँले खुलेर तपाईँले भोट गर्नुहोस्। तपाईँले एकदमै मजाले 100% तपाईँले चुनावमा भाग लिनुहोस्, गएर तपाईँले भोट गर्नुहोस् एकदमै तपाईँहरूले, किनभने यो लोकतान्त्रिक यो डेमोक्रेसीमा चाहिँ हामीले आज जुन चाहिँ विधानसभाको विधायकहरू हामी चुन्छौँ, एकदमै 5 वर्षको समय उहाँहरूको एउटा अवधि रहन्छ। 5 वर्षमा उहाँहरूले कहिले के कति गर्यो, कसो गर्यो, के गर्नेवाला छ, घोषणापत्रहरू धेरै हामीले सुन्यौँ, अब कतिको काम गर्छ गर्दैन। र तपाईँहरूले यसरी नै तपाईँहरूले कुनै पनि राजनीतिक पार्टी होस् या उम्मेदवार होस् या कुनै के पनि होस्, त्यो सबै नहेरेर तपाईँले एकदम व्यक्ति विशेषलाई जुन चाहिँ व्यक्तिले तपाईँको डिमान्डलाई पुरा गर्नुहुन्छ उहाँलाई तपाईँले मत दिनुहोस्, मतदान गर्नुहोस्। 100% भोट गऱ्यो भने चाहिँ एकदमै राम्रो भएर जानेछ। यसर्थ यसपालिको जुन चाहिँ चुनाव छ, यसपालिको चुनाव चाहिँ SIR special intensive revision भएर कतिपय भोटरहरूको, कतिपय मतदाताहरूको नामहरू डिलिट पनि भएको छ, कतिले भोट पनि दिनु पाउँदैन यसपालि। र पनि नयाँ उहाँहरूले फेरि एप्लाई गरिरहेको छ। र पनि जतिजना पनि मतदाताहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी आज अर्गनाइजेसनको टोलीद्वारा खुलेर मेरो भोट मेरो अधिकार तपाईँहरूले एकदमै यो चाहिँ तपाईँले दिनुहोस्। किनभने साथसाथै यहाँ अहिले हामीले देख्यौँ यसपालि चुनाव प्रचार एकदमै अहिले नै दसैँ दिवाली आएको जस्तो रमाइलो यति मजाको देख्यौँ कि हामीलाई खुसी लाग्यो। पहाडमा एकदम कुनै पनि उम्मेदवारको एकदम र्यालीहरू, रोड सोहरूमा गीत बजिरहेको छ, रमझम भइरहेको छ। त्यस्तै प्रकारले यो 23 तारिक हुने मतदातालाई पनि मतदान पनि तपाईँहरूले एउटा उत्सवको रूपमा एउटा दसैँ दिवाली आएको जस्तो तपाईँहरू सबैले मतदाताले भाग लिनुहोस्। किनभने त्यसो गऱ्यो भने चाहिँ हामीले 100% भोट दियो भने चाहिँ राम्रो एउटा विधायक हामीले चुन्नु सक्छौँ भन्ने हाम्रो यो एउटा मूल लक्ष्य पनि छ। र साथसाथै हामीले आज अब यो चुनाव सम्पन्न भएपछि अल्लो घर पल्लो घर, पल्लो गाउँ यो गाउँ, हामी एकै ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनी सबैजना चुनाव सकेपछि फेरि पहिलाको जुन चाहिँ मेलमिलाप छ त्यही मेलमिलापमा नै रहोस्। यो जति पनि अहिले राजनीतिक पार्टी होस्, चाहे उम्मेदवार स्वतन्त्र उम्मेदवार होस्, विभिन्न राजनीतिक पार्टीहरू छन् र तपाईँहरूले कुनै पनि एउटा श्रृङ्खला भन्छ, एउटा यो परिवेशलाई चाहिँ शान्तिपूर्वक यो चुनाव भइदियोस्, कुनै झैँ झगडा, कुनै हिंसात्मक घटनाहरू, त्यस्तो कतिपय घटनाहरू पनि नभइदियोस्। यसरी आज चुनावमा खट्नुभएका हाम्रा कर्मचारीहरू अब भोलि 22 तारिकदेखि उहाँहरू आफ्नो आफ्नो पोलिङ बुथमा जानुहुँदछ, उहाँहरूको दिन रात खटिखटाइ छ। त्यो पनि हामीले उहाँहरूप्रति पनि हामी एकदमै आभार प्रकट गर्छौँ। उहाँहरूले दिन रात दैनिक रूपमा खटिरहनु भएको छ। यहाँ कतिपय कुरो मिलाउनु पऱ्यो। यसर्थ हामीले आज अचानक प्रेस विज्ञप्ति दिनुको मूल मन्त्र चाहिँ हो, आज टाढा टाढाबाट कति इन्डियाको टाढा टाढा ठाउँबाट, कोही बेङ्गलोरबाट, कोही बम्बईबाट, दिल्लीबाट, कोही गान्तोकबाट पनि यही 23 तारिकै भोट हाल्नु आइरहेको छ। त्यसर्थ सबैले नै यहीँ छेउमै हुनेले पनि तपाईँले मेरो भोट मेरो अधिकार त्यो मन्त्र चाहिँ मनभित्र जपेर तपाईँले खुल्लामा खुल्ला भोट हालिदिनुहोस् भन्ने हामी घुम–जोर्बङलो पिपल्स अर्गनाइजेसनद्वारा शान्तिपूर्वक चुनाव सम्पन्न होस् भन्ने भनी यो आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।